मम्मीले सेवा गर्नु। Thank you छोरी। यहाँ चाहिँ ठुलो खालको माछा पौडी खेल्न लागेको छ है यहाँ। सेवा, thank you. ल है गाइजहरू, हाम्रो बङ्गुरहरूको हालत चाहिँ हेरौँ न। अब भर्खर चारो खाइसकेर यस्तो हालत गरिरहेछ आज बिहानै हिलो। अब सफा गर्नुपर्ने हुन्छ। सफा गर्ने चाहिँ पानी छैन, पानी सानो आइरहेछ, पानी धेरै नै सानो छ हाम्रोमा चाहिँ। ल यत्रो आइरहेको रहेछ हिलो, यस्तो हिलो गर्छ यो बच्चाहरू चाहिँ। अलिक ठुलो भइन्जेल चाहिँ साह्रै हिलो हुन्छ है साथीहरू। यता मान्छेको बच्चा पनि हिलो हुन्छ, यसरी काम गर्नुपर्छ। ए सुँगुरको बच्चाहरू पनि हिलो। ल यिनीहरू चाहिँ अस्तिभन्दा अलिक अहिले चाहिँ फुको भइरहेछ धेरै नै, सबै भिजाउँछ यिनीहरूले, चिसो बनाउँछ। यहाँ चाहिँ बङ्गुरहरूले सबै कुरहरू बिगारेर अर्को ठाउँमा सारेर यहाँकोहरूले चाहिँ यता राखेर खोर बनाउनु भएको छ टालेर। यहाँको बङ्गुरहरू चाहिँ सारेर राखेको छन्। अब यहाँ पनि पानी रहेनछ। यहाँ चाहिँ दुईवटा छ। अनि यता ल यिनीहरूले पनि यस्तो धेरै हिलो बनाएछ कि। ल ल हेर्नु त हालत। यता पनि हामीले चाहिँ बङ्गुरहरू ब्याउनु लागेको माउहरू छ तिनवटा। अब यिनीहरूको पनि महिना चाहिँ पुगिसकेको यो चाहिँ अलिक पहिला नै ब्याउने हो, यिनीहरू चाहिँ अलिक ढिला ढिला सिकाउने गरिरहेछ। यो चाहिँ धेरै चकचके, यो चाहिँ हेर्नु त, यो नाङ्गेर निस्केर यो बारेको माथि यस्तो खतरा छ। हिलो भएर यिनीहरू चाहिँ बस्नु नमानेको चाहिँ पानी हालिदिनु। धेरै हिलो भयो भने सिकसिकाउँछ अनि बस्न मान्दैन। चाहिँ आफै हिलो बनाउँछ अनि हिलो मन पर्दैन उनीहरूलाई। चाहिँ कामको धुनमा भइन्छ, बच्चा यस्तो हालतमा हुन्छ। ए दाना झारेर आएको छोरी चाहिँ यस्तो हिलो खेलाइरहेको रहेछ भिजेर चाहिँ माथिल्लो कलाबाट दाना झारेर आएको। ए खेलाइरहेको छ। के गर्नु, बच्चा मात्रै हेर्ने काम पनि गर्नुपर्ने हुन्छ।